पनि जाममा पऱ्यो क्या, अलिक छिटो हिँड। छिटो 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 चुतिया साला ढिलै छिटो भन्छ। हेलो ब्रो, कतिको छ हौ अर्डर? छैन है हिजो। यहाँ चाहिँ खसीको मासुहरू पाइन्छ होइन। यो पल्लामा चाहिँ नेपाली मार्केट छ, बन्द छ कि क्या हो?
सुकुटिए चटनीसँग खानलाई मिर्चका फल काटिसकेको छु।
हामी चाहिँ साथीहरू ओभरबाट झोल मोमो खाएर चाहिँ टक्क अब रुमतिर लागिसकेको छु। साथी चाहिँ हेलो साथीहरू, गुड मर्निङ। म आज के को बारेमा भिडियो लिएर आइरहेको छु भने साथीहरू, म चाहिँ आज छुट्टी, कम्पनीमा छुट्टी भएको कारणले म चाहिँ ओभर मार्केटमा चाहिँ नेपाली सामानहरू किन्नको लागि गइरहेको छु र त्यसकै बारेमा तपाईँहरूलाई ओभर पुरै घुमाउनेछौँ। पुरै भिडियो हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाउँ। Let's go. Finally म चाहिँ स्कुटर भएको ठाउँमा चाहिँ आइसकेँ साथीहरू। अब ओभरतर्फ लागिन्छ। कुन चाबी हालेछ फेरि? यहाँ चाहिँ फेरि रोमानियनहरू, शरणार्थी खालको रोमानियनहरू लास्टै चोर हुन्छ क्या, त्यही भएर आफ्नो स्कुटरलाई चाहिँ अलिक सेभ गरेरै राख्नुपर्छ। त्यही भएर ठुलो चाबी किनेको छु क्या मैले चाहिँ। तल किम्बु नै किम्बु झरेर फोहोर भएर भएछ स्कुटर। अब जाउँ साथीहरू, स्लो मोसनमा होइन। जाउँ। ओभरतर्फ लागि साथीहरू होइन। अब यहाँबाट स्लो मोसनमा घुसार्नुपर्छ। पुरै पुरै जाम छ साला।
गयो सलल, कान्छी गयो सलल। पुरै जग्गा चाहिँ पुरै समरमा चाहिँ यहाँ चाहिँ हरियाली हुन्छ क्या पुरै। रोडको बिलै बिल फुलहरू, फुलहरू भन्दा नि रुखहरू रोपेको हुन्छ, त्यही भएर पुरै हरियाली हुन्छ। यहाँ चाहिँ फेरि राम्रो छ क्या, जेब्रा क्रसिङमा मान्छेहरू जान दिन्छ, फर्स्ट प्रायोरिटी चाहिँ मान्छेहरूलाई दिन्छ क्या जेब्रा क्रसिङमा। नेपालमा त साला रोक्दै रोक्दैन, हिँडिदिन्छ। यहाँ पुरै जाम छ। यहाँबाट चाहिँ हामी राइट साइड लाग्नुपर्छ है। सबै त्यहीँबाट काटिन्छ क्या त्यो यहाँ जेब्रा क्रसिङबाट काट्छ। यहाँ पनि जाममा पनि त्यो अलिक छिटो हिँड। छिटो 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 चुतिया साला।
Lights down low, the screen starts to glow. A single pulse, the tempo starts to grow. Hear the static hum, a promise in the air. Forget the world outside, forget every care.
टङटङ आएको रहेछ।
One, two, the signal's coming through. Three, four, can't ignore it anymore. Digital fever, feel the code in my veins. System overload, breaking all of the chains.
के छ तिम्रो
Bassline thunder, yeah, it's calling my name.
मेरो व्यवस्था,
In this digital fever, we never the same.
तिम्रो शीतल हुन्छ क्या यहाँनिर फेरि रुखहरू बिरुवाहरू रोपिसकेपछि पुरै शीतल हुन्छ। हेलो ब्रो, कतिको छ हौ अर्डर? छैन है हिजो
The world outside just melts away
चाहिँ नेपाली
electric stream
bro रहेछन्, डेलिभरी गरिरहेको।
Just for a moment, catch your breath.
के छ तिम्रो खतरा गीत गाइदिन्छु साथीहरू म फेरि। छुट्टै छुट्टै गीत फेरि खतरा आउँछ क्या मलाई। यो गाडी बस लाइन लास्ट। एकछिन साइड लगाउँ साथीहरू होइन, मेरो आँखा चाहिँ चोपियो। यो पुलाने स्ट्यापले चाहिँ फेरि यो हेलमेट, ए हेलमेट ठुलो भइसकेपछि फेरि लास्ट चाहिँ आँखा छोपिने क्या साला, रिस उठ्छ हौ। हेलमेट ठुलो भएर काम छैन साथीहरू होइन। स्मलवाला म गएको होइन, मिटिङवाला आएछन्। अब ओभर पुग्नलाई थोरै बाँकी छ साथीहरू, 4-5 मिनट। 4-5 मिनट के लाग्छ, खासै टाढो छैन मेरो रुमबाट, नजिकै छन्, नजिकै। जामै जाम छ फेरि यहाँ पनि जाम। मेरो स्क्यापले चाहिँ औरा पर्यो। स्क्यापले औरा पर्यो। तपाईँहरूलाई पर गएर देखाउँछु। अब चाहिँ हामी लगभग लगभग पुगिसक्यो होइन साथीहरू। अब 1 मिनट जति मात्रै लाग्छ होइन नेपाली मार्केटमा चाहिँ। नेपाली मार्केटमा हामी पुग्न लागिसकेको छु साथीहरू होइन। यही जग्गा हो, यही एरियामा हो। एसियन स्पाइसको मार्केट भन्छ के। यहाँ चाहिँ खसीको मासुहरू पाइन्छ होइन। यो पल्लामा चाहिँ नेपाली मार्केट बन्द छ कि क्या हो?
चाहिँ पुरै यस्तो छ साथीहरू, नेपाली मार्केटमा चाहिँ आइसक्यो हामी। यस्तो छ, तपाईँहरूलाई पनि चाहिने भए आउँदा हुन्छन् सुकुटी चटनीसँग खानालाई। यस्तो छ। एसियन एन्ड स्पाइस भन्ने मार्केट हो यो चाहिँ गाइस।
हेलो साथीहरू, म चाहिँ ओभर आइसकेको छु। मार्केटमा किलमिल गरेर पनि यता ओभर साइड एउटा साथीले घुम्न भन्दा नि यो पर मोमो र चाउमिन थुक्पा खानका लागि वेट गरिबस्ने, त्यही भएको कारणले म चाहिँ यो एरियामा मोबाइल प्याक मेसोपोटामियामा भएको एरियामा चाहिँ वेट गरिरहेको छु साथीहरू। पुरै घाम पनि टन्टलापुर लागिरहेको छ, रमाइलो छ, जे होस् हावासावा लाग्ने, जे होस् नेपालको जस्तै हावापानीहरू छ, पुरै धुलो सुलो उड्दैन, जे होस् नेपालको भन्दा चाहिँ अलिक फरक हिसाबको छ होइन, धुलो सुलो उड्दैन, रमणीय वातावरण यस्तै छ। म चाहिँ साथीको लागि वेट गरिरहेको छु। अहिले हामी चाहिँ नेपाली रेस्टुरेन्ट जस्तो भन्दा नि नेपाली फुड पाउने ठाउँमा गएर मोमो र चाउमिन खानेछु। त्यो टाइममा पनि तपाईँहरूलाई देखाउने छु। पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। बाई।
हामी चाहिँ ओभरमा आएर चाहिँ टक्क नै कपाल काट्ने ठाउँमा बसिरहेको छु साथीहरू। हामी श्रीलङ्काकोहरू, म चाहिँ नेपाली ब्रोले काट्नुहुन्छ यो चाहिँ कपाल। मैले चाहिँ कपाल काटिसकेको छु साथीहरू। पछाडि साथीले पनि काटिरहेछ। मिस्टरले काटिरहेछ।
हामी चाहिँ साथीहरू ओभरबाट झोल मोमो खाएर चाहिँ टक्क अब रुमतिर लागिसकेको छु। साथी चाहिँ गाडीमा गयो, म चाहिँ अब स्कुटरमा जान्छु। दुईजना जान त हुन्छ, तर यहाँ हेलमेट नै छैन क्या, हेलमेटै ल्याएको छैन। फेरि यहाँ हेलमेट पछाडिको मान्छेले हेलमेट लगाएको छैन भने चाहिँ फेरि पुलिसले समात्छ क्या। त्यही भएको कारणले आजको यस्तै भयो दिनहरू होइन साथीहरू। हामीले चाहिँ सामान लिएर होइन, मार्केटबाट सामान लिएर घरतर्फ लागेको छ साथीहरू। आजको भिडियो यति नै, अब दोस्रो भिडियोमा भेटौँला साथीहरू। Bye bye.